सामान्यतया मिन भनेको एउटा मिडल टर्मलाई चाहिँ बुझिन्छ। जस्तो यो अर्थमेटिक मिन भनेको चाहिँ के हो त भन्दाखेरि सिम्पली रूपमा जस्तो कुनै एउटा तीनवटा टर्म भयो भने, कुनै पनि अर्थमेटिक प्रोग्रेसनमा तीनवटा टर्म भयो भने, एउटा, दुईवटा, तिनवटा, अब यो टर्मलाई बिचको टर्मलाई चाहिँ हामीले सामान्यतया अर्थमेटिक मिन भनेर चाहिँ भनिन्छ। तर अर्थमेटिक प्रोग्रेसनमा चाहिँ अब यो सधैँभरि चाहिँ तीनवटा टर्मवाला मात्र आउँदैन। अब जस्तो यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो, अथवा यो बिचमा चाहिँ धेरै टर्महरू हुनसक्छ अनि लास्ट टर्ममा कुनै एउटा टर्म हुनसक्छ। अनि यो भनेको चाहिँ सर्टेन अर्डरमा चाहिँ अर्थमेटिक प्रोग्रेसन हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अब यहाँ चाहिँ विभिन्न टर्महरू चाहिँ हुनसक्छ, भ्यालुहरू हुनसक्छ टर्मको। हो, यो बिचको फर्स्ट र लास्टमा बिचको जति पनि भएको यो टर्महरू हुन्छ त्यसलाई चाहिँ हामी अर्थमेटिक मिन भनेर भन्छौँ। जस्तो दुईटै मात्र सरी तीनवटा मात्र टर्म हुँदाखेरिको चाहिँ हामीले अर्थमेटिक मिन कसरी निकाल्ने भन्दाखेरि मानौ हाम्रो ए बी सी भन्ने तीनवटा टर्म भएको चाहिँ कुनै एउटा अर्थमेटिक प्रोग्रेसन छ भने अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो र यसको कमन डिफ्रेन्स भनेको के हुन्छ भन्दाखेरि यो भनेको डी भनेको कमन डिफ्रेन्स भइहाल्यो, यो भनेको के हुन्छ सी माइनस बी हुन्छ। अनि त्यसै गरी यो पार्ट भनेको पनि के हो त भन्दाखेरि D equal to B minus A हुन्छ। अब यो पार्ट र यो पार्ट भनेको एक आपसमा के हुन्छ भन्दाखेरि इक्वल हुन्छ, किन भन्दाखेरि यो डिडी भनेको कमन डिफ्रेन्स भइहाल्यो। त्यसैले अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि if the three number, तपाईँले अर्थमेटिक मिनको बारेमा यहाँदेखि मात्र बुझ्नुहोस्, यदि तपाईँ लेख्न चाहनुहुन्छ भने numbers A, B and C are in arithmetic progression, then by definition B minus A equal to C minus B हुन्छ। अर हामी के लेख्न सक्छौँ भन्दाखेरि B, यो बीलाई पनि हामी लेफ्ट साइडतिर लाँदाखेरि प्लस बी हुन्छ, यो एलाई हामी राइट साइडतिर लाँदाखेरि ए हुन्छ, प्लस सी जस्ताको तस्तै 2b equal to A plus C, अब यसलाई यता लान्छु म, b equal to A plus C by 2। अब यो भनेको के भयो त भन्दाखेरि अर्थमेटिक मिन भयो। यो भनेको चाहिँ जस्तो हामीलाई कुनै, मैले अघि पनि भने कि तपाईँलाई जस्तो अर्थमेटिक प्रोग्रेसनमा चाहिँ हामीलाई तीनवटा मात्र टर्म दिएको छ भने त्यो बेला भनेको हामीले यो पहिलो टर्म र लास्ट टर्मलाई जोडेर हामीले टूले डिभाइडेड गर्यो भने त्यो बेला अर्थमेटिक मिन चाहिँ निकाल्न सकिन्छ। हो, यसैलाई के भनिन्छ भन्दाखेरि यो फर्मुला लगाएर चाहिँ हामीले त्यो बेला अर्थमेटिक मिन निकालिन्छ। त्यसैले अब अर्थमेटिक मिनलाई चाहिँ हामी स्ट्यान्डर्ड तरिकाले डिफाइन गर्दाखेरि के लेख्न सकिन्छ भन्दाखेरि when any numbers of quantities are in AP भनेको arithmetic progression, all the terms in between the first and the last terms are called the arithmetic mean भनेर हामीले भन्न सक्छौँ। जस्तै यहाँ तपाईँले देख्न सक्नु all the terms in between the first and the last भनेको छ। फर्स्ट भनेको के थियो त भन्दाखेरि हाम्रो ए छ, त्यसै लास्ट भनेको सी छ। अब यहाँ त्यो र फर्स्ट र लास्टको बिचमा भएको टर्म भनेको के हो त भन्दाखेरि बी हो। अब यो बी भनेको हामीले के गर्यो भन्दाखेरि ए प्लस सीको चाहिँ डिभाइड गरेर चाहिँ निकालेको छ। अब जस्तै यो दुईटा सरी यो तिनवटा भन्दा चाहिँ अलिकति धेरै हुँदाखेरि चाहिँ हामीले कसरी निकाल्ने भन्दाखेरि जस्तो arithmetic means between two numbers A and B, जस्तो मानौ let A and B be two given numbers. Again, let m1, m2, m3 dot dot mn be n arithmetic means between A and B। अब जस्तै कुनै पनि हामीलाई दुईटा नम्बर ए र बी छ। अब यो भनेको चाहिँ जस्तो यो भन्दा माथिको केसमा जस्तो चाहिँ होइन यो। जस्तै यहाँ चाहिँ के थियो त भन्दाखेरि जस्ट तीनवटा मात्र टर्म थियो, तर यो केसमा भनेको चाहिँ तीनवटा होइन कि अब अलिकति धेरै टर्म हुनसक्छ। अब एकिन यति नै भन्ने कुरा चाहिँ होइन। जस्तो ए र बी भनेको फर्स्ट र हाम्रो लास्ट नम्बर छ। ए र बी फर्स्ट र लास्ट नम्बर हुँदाखेरि अब त्यो बिचमा भएको नम्बरहरू भनेको के छ त भन्दाखेरि फर्स्ट अफ अल m1 छ, m2 छ, m3 छ, डट डट mn सम्म छ। अब यो भनेको के हो त भन्दाखेरि arithmetic mean between A and B हो भने अब हामीले के भन्न सक्छौँ भन्दाखेरि then first भनेको हाम्रो ए भइहाल्यो, त्यसै गरी m1, त्यसै गरी m2, त्यसै गरी m3 dot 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 mn are in AP। अब यो के हुन्छ अर्थमेटिक प्रोग्रेसनमा चाहिँ हुन्छ। फर्स्ट टर्म हाम्रो ए छँदैछ, त्यस पछाडि बिचको भनेको अर्थमेटिक मिन्सहरू चाहिँ हामीले यहाँ डिफाइन गरिसकेका छ। लास्ट टर्म भनेको यहाँ चाहिँ अझै बी हुनुपर्छ। अब यस्तो हुँदाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि मानौ हाम्रो के छ त भन्दाखेरि हियर लेख्नुहोस् तपाईँले number of arithmetic means, arithmetic मिन्सलाई चाहिँ हामीले यन भनेर मानौँ। जब यो अर्थमेटिक मिन्स चाहिँ हाम्रो यन छ भने अब टोटल नम्बर अफ टर्म्स भनेको number of terms of AP कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तो हाम्रो के भयो त भन्दाखेरि जस्तो m1 m2 m3 dot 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 mn सम्म चाहिँ छ, मानौ त्यो अर्थमेटिक मिन्सहरू चाहिँ यनवटा छ भने अब हाम्रो टोटल टर्म चाहिँ कति छ त यो एपीमा भन्दाखेरि यो भित्र यो मात्र यन हुँदाखेरि यो हाम्रो पहिला पनि के छ त भन्दाखेरि एउटा ए छ, अर्को लास्टमा भनेको बी छ। अब यहाँ दुईटा थप्ने भयो टोटल टर्म्सको लागि चाहिँ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यन प्लस टू टर्म्स चाहिँ हाम्रो टोटल हुने भयो। म यसलाई फेरि पनि भन्न चाहन्छु, जस्तो हाम्रो के हो त भन्दाखेरि यो एबी भनेको फर्स्ट र लास्ट टर्म हो हाम्रो एपीमा चाहिँ। अब यसमा हाम्रो बिचमा भनेको के छ त भन्दाखेरि m1 आएको छ, m2 आएको छ, m3 आएको छ, डट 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 mn सम्म चाहिँ आएको बिचको जुन टर्महरू हुन्छ त्यसलाई हामी अर्थमेटिक मिन भन्छौँ, दुईटा नम्बरको बिचको ए र बीको। अब त्यस पछाडि A m1 m2 dot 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 mn अनि बी भनेको एपीमा हुन्छ। अब यदि मानौ हामीले त्यो बिचको यो m1 m2लाई हामीले यन मान्यो भने यनवटा चाहिँ अर्थमेटिक मिन छ भनेर मान्यो भने अब त्यसमा चाहिँ टोटल टर्म्स कति हुन्छ भन्दाखेरि सुरुवातमा यन त हुने नै भइहाल्यो। अब त्यसमा आउने दुईटा टर्म भनेको फर्स्टमा ए त्यसै गरी बी जोड्दाखेरि टोटल टर्म्स भनेको चाहिँ त्यो अर्थमेटिक प्रोग्रेसनमा चाहिँ यन प्लस टू हुन्छ। अब यति बुझिसकेपछि अब के हो त भन्दाखेरि अब यो बी भनेको के हो त भन्दाखेरि लास्ट टर्म हो। अब लास्ट टर्म हामी कसरी लेख्छौँ भन्दाखेरि बी इक्वल टु, अब योभन्दा अगाडि चाहिँ हाम्रो टोटल यनवटा टर्म्स, जस्तो कुनै पनि एपीमा चाहिँ यनवटा टर्म्स हुँदाखेरि हामीले के गरेका थियौँ भन्दाखेरि यो लास्ट टर्म भनेको चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि लास्ट एलटी भनेर लेख्छु, त्यो भनेको चाहिँ यन टर्म हुन्थ्यो हाम्रो। तर यहाँ के छ त भन्दाखेरि अब हाम्रो टोटल नम्बर अफ टर्म्स भनेको चाहिँ यन प्लस टू छ। अब हामीले बी हाम्रो लास्ट टर्म हुँदाखेरि कति टर्म हुन्छ भन्दाखेरि यन प्लस टू हुन्छ, यन प्लस टू टर्म अफ एपी हुन्छ। अब यति भइसकेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो अर्थमेटिक प्रोग्रेसनमा चाहिँ जस्तो यन्थ टर्म चाहिँ हामीले कसरी निकाल्थ्यौँ भन्दाखेरि टिएन भनेको ए प्लस, यहाँ लेख्छु म, a plus n minus 1 d हुन्थ्यो। अब हामीले यही कुरा चाहिँ यहाँ पनि लागू गर्नुपर्ने हुन्छ। अब ए त हाम्रो यहाँ पनि फर्स्ट टर्म भनेको ए छँदैछ, हामी फर्स्ट भनेको ए लेख्छौँ। अब यन भनेको के हो त भन्दा जस्तो यन्थ टर्मको केसमा चाहिँ हामी यनै लेख्थ्यौँ यहाँ। अब यहाँ भनेको के छ त भन्दाखेरि यन टर्मको ठाउँमा यन प्लस 2 छ। अब जस्तो यन माइनस 1 को ठाउँमा हामी के लेख्छौँ भन्दाखेरि यन प्लस 2, अब यनको ठाउँमा चाहिँ हामी यन प्लस 2 लेख्छौँ। त्यसैले यहाँ डाइरेक्ट रूपमा के लेख्छौँ भन्दाखेरि n plus 2 minus 1 d जस्ता तस्तै। यो किन त भन्दाखेरि म तपाईँलाई फेरि पनि बताउँछु कि जस्तो टिएन भनेको के हो त भन्दाखेरि a plus n minus 1 d। यो भनेको जस्तो यन टर्म चाहिँ हाम्रो लास्ट टर्म हुँदाखेरिको बेला चाहिँ हामीले यन माइनस 1 राख्यौँ, तर हाम्रो केसमा के छ त भन्दाखेरि हाम्रो यन टर्म भनेको चाहिँ यन प्लस 2 छ। त्यसैले हामीले यो यनको ठाउँमा चाहिँ के गर्ने भन्दाखेरि यो यन प्लस 2 राख्ने। अब यो यहाँ राखेको छ यन प्लस 2 माइनस 1 भनेको यहाँ माइनस 1 जस्ताको तस्तै। यसरी चाहिँ हामीले यन प्लस 2 माइनस 1 लेखेको हो। अब बाँकी कुरा भनेको ए को ए यन, अब प्लस 2 माइनस 1 भनेको प्लस 1 हुन्छ, डी जस्ताको तस्तै। अब यो बी जस्ताको तस्तै लेख्छु म। अब यसबाट भनेको हामीले अब डी को भ्यालु निकाल्न सकिन्छ। बी माइनस ए, एलाई म लेफ्ट साइडतिर लान्छु, यन प्लस 1 डी। अब भनेको बी माइनस ए जस्ताको तस्तै, अब यो यन प्लस 1 तल राख्छु, इक्वल टु डी हुन्छ। अब यसलाई डी अगाडि राखेर लेख्छु म, b minus a n plus 1। यो फर्मुला युज गरेर चाहिँ हामीले डी को भ्यालु चाहिँ निकाल्नुपर्छ। यसरी हामीले अब डी भनेको कमन डिफरेन्स भइहाल्यो, तपाईँलाई थाहा छँदैछ। अब हामीले डी को भ्यालु यसरी निकालिसकेपछि के गर्ने भन्दाखेरि अब हाम्रो ध्यान भनेको के हो त भन्दाखेरि अर्थमेटिक मिन्सहरू चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। जस्तो एम वान, अब ए छ अनि त्यसै एम वान छ, त्यसै गरी एम टू छ। अब यो तरिकाले चाहिँ हामीले यो अर्थमेटिक मिनहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। अब त्यसको लागि के गर्ने भन्दाखेरि यो एम वान भनेको त सामान्यतया भनेको सेकेन्ड टर्म हो, यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म। अब हामीले सेकेन्ड टर्मको लागि के गरेको थियौँ भन्दाखेरि तपाईँलाई थाहा छँदैछ मैले योभन्दा अगाडि गरेको कुराहरू। जस्तो फर्स्ट टर्म भनेको हाम्रो ए हुन्थ्यो भने अब सेकेन्ड टर्म भनेको चाहिँ हाम्रो त्यो बेला भनेको a plus n minus 1 d हैन। अब टी टू भनेको ए प्लस टू हामीले राख्छौँ टू माइनस वान डी भनेको ए प्लस डी हुन्छ। अब कमन डिफ्रेन्स चाहिँ जोडेर जान्छ। अब त्यस्तै गरी अब हामी के हुन्छ भन्दाखेरि एम वान भनेको चाहिँ हाम्रो यो सेकेन्ड टर्म हो एपीको चाहिँ। अब यसमा के हुन्छ भन्दाखेरि ए प्लस डी हुन्छ। त्यसै गरी एम टू भनेको ए प्लस टू डी हुन्छ, एम थ्री भनेको ए प्लस थ्री डी हुन्छ। अब यो तरिकाले चाहिँ हामीले अर्थमेटिक मिन्सहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यसलाई अलि स्ट्यान्डर्ड तरिकाले निकाल भन्नु पर्दाखेरि के हो त भन्दाखेरि MN equal to A plus ND, यो फर्मुला लगाएर चाहिँ हामीले अर्थमेटिक मिन्सहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। जस्तो हामीले एक्जाममा भनेको चाहिँ जस्तो फर्स्ट टर्म र लास्ट टर्म दिएर चाहिँ त्यो बिचमा पर्ने अब यतिवटा मिन्स चाहिँ निकाल भनेर चाहिँ हामीलाई कहिलेकाहीँ सोध्न सक्छ। अब यो कुराहरू चाहिँ तपाईँलाई म अर्को भिडियोमा बताउने नै छु। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अर्थमेटिक मिन्स भनेको के हो, हामीले त्यो अर्थमेटिक मिनहरू चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ यहाँ यो भिडियोबाट चाहिँ तपाईँले मोटामोटी रूपमा बुझ्नुभयो होला भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र बाँकी योसँग सम्बन्धित जति पनि न्युमेरिकलहरू छ म तपाईँलाई त्यो अर्को भिडियोमा चाहिँ बताउनेछु। Thank you.